स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलमा। आज म हजुरहरूलाई HTML को बेसिक सिकाउन गइरहेको छु। मैले चाहिँ यहाँनिर सर्ट कोर्स कन्टेन्टहरू प्रिपेयर गरेको छु। कोर्स कन्टेन्टलाई दुई थरीकाको पार्ट बनाएको छु, दुई थरीको, पार्ट 1 र पार्ट 2। पार्ट 1 मा हामी इन्ट्रोडक्सन मात्रै गर्छौँ र पार्ट 2 मा HTML को कोर्सहरू कसरी लेखिन्छ, त्यो स्ट्रक्चर कस्तो हो, प्याराग्राफ कसरी राखिन्छ, हेडिङ कसरी राखिन्छ र टेक्स्ट फर्मेटिङ कसरी गरिन्छ र एङ्कर एन्ड हाइपरलिङ्क्स भनेको के हो र डिभ ट्याग कसरी युज गरिन्छ र त्यो डिभ सुप भनेको के हो र त्यसलाई कसरी इलिमिनेट गर्न सकिन्छ र टेबल्स कसरी राखिन्छ अथवा क्रिएट गरिन्छ HTML मा। अनि त्यसपछि हामी CSS हल्का इनलाइन गर्छौँ। त्यसपछि सेन्टर एलिमेन्ट भनेको के हो त्यो बुझ्छौँ र त्यसपछि हामी साइट बनाउँछौँ प्र्याक्टिकल लास्टमा है। ल अब चाहिँ कोर्स सुरु गरौँ है त। अब चाहिँ पहिला आफ्नो ब्राउजर खोल्नुहोस्, त्यसपछि DOWN download है, डाउनलोड नोटप्याड प्लस प्लस टाइप गर्नुहोस्। त्यसपछि अथवा हजुरहरूलाई आउँछ भने notepad -plus -plus.org थिच्दा नि हुन्छ है। त्यसपछि खोल्नुहोस् र डाउनलोड गर्नुहोस् नोटप्याड प्लस प्लस 7.8.5 भर्जन, यो चाहिँ स्टेबल भर्जन हो है। अनि त्यसपछि डाउनलोड गर्नुहोस्। 32 बिटको लागि चाहिँ यहाँ छ अनि 64 बिटको लागि पनि यहाँ छ है। यसरी डाउनलोड गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्। अनि त्यसपछि हामीलाई ब्राउजर चाहिन्छ, ओपेरा डाउनलोड गर्नुहोस्। दुईटा ब्राउजर म्याक्सिमम राखिरहनु है आफ्नो उसमा, किन भन्दाखेरि हामीलाई दुईटा ब्राउजरको आवश्यकता हुन्छ। यहाँनिर एउटा CSS गर्नको लागि र एउटा HTML गर्नको लागि। CSS मा कसले धेरै राम्रो पावरफुल डेभ टुल्स छ त्यही युज गर्छौँ हामी है। यहाँनिर चाहिँ ओपेरा युज गर्दा नि हुन्छ। अनि अर्को ब्राउजर भनेको चाहिँ मोजिला फायरफक्स डेभलपर एडिसन है, मोजिला फायरफक्स डेभलपर एडिसन है, यो डाउनलोड गर्नु होला। अनि त्यसपछि बल्ल हामी कोर्स सुरु गर्छौँ है। इन्स्टल गर्नुभयो होला है नोटप्याड प्लस प्लस 7.8.5 रिलिज है, आफ्नो सिस्टम अनुसार रिक्वायरमेन्ट अनुसार 32 बिट भए यो डाउनलोड गर्नुहोस्। अनि 64 बिट भए यो डाउनलोड गर्नु होला है। हस्, अब हामी कोर्स कन्टेन्ट अगाडि बढ्छौँ। अब चाहिँ हामी HTML भनेको के हो सुरु गर्छौँ है त। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, यो प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है। यसलाई चाहिँ सुरु सुरुमा गर्दाखेरि हामी पनि धेरै कन्फ्युज भएको थियौँ, म पनि धेरै कन्फ्युज भएको थिएँ है। सुरुमा हामी कन्फ्युज भयो भन्दैमा आत्तिनु हुँदैन, यो गर्दाखेरि बिस्तारै बिस्तारै हामी प्र्याक्टिकली गर्दै सिक्छौँ है। अब HTML को काम के हो त भन्दाखेरि HTML सिकेर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि वेबसाइटमा कन्टेन्ट्सहरू हाल्न सकिन्छ, वेबसाइट बनाउन सकिन्छ है। मेनली चाहिँ HTML चाहिँ हामी वेबसाइटको लागि पनि युज गर्छौँ र HTML भनेको हाम्रो पहिलो उस हो है, पहिलो प्रोग्रामिङमा छिर्ने एउटा पहिलो माध्यम हो भनौँ है। त्यसपछि यो चाहिँ के हो भन्दाखेरि वेब रिलेटेड प्रोग्रामिङ पनि भनिन्छ है, वेब रिलेटेड प्रोग्रामिङ पनि भनिन्छ यसलाई है। ठिक छ। HTML सुरुमा बेसिक सिक्दै गएर हामी त्यसलाई कम्प्लेक्स बनाउँदै जान्छौँ र कम्प्लेक्स प्रोग्रामिङ जस्तै कि जाभा स्क्रिप्टहरू गर्न सकिन्छ। HTML सिकेपछि CSS सिक्न सकिन्छ, CSS पछि CSS सिक्न सकिन्छ र जाभा स्क्रिप्ट सिक्न सकिन्छ। त्यसलाई कम्प्लेक्स बनाउँदै जाने हो। HTML सिकेपछि सजिलो हुन्छ। अनि HTML को ट्याग्सहरू चाहिँ W3C ले ह्यान्डल गर्छ, त्यो हो वर्ल्ड वाइड वेब कन्सोर्टियम है। यो चाहिँ एउटा स्ट्यान्डर्ड पर्पोजको लागि हैन एउटा माध्यम हो। यसलाई चाहिँ हाम्रो गाइडलाइन, यसले चाहिँ हामीलाई बाटो देखाउने काम गर्छ। HTML को यो युज गर, यो युज गर हैन। यो चाहिँ वेबको लागि चाहिँ लङ टर्म ग्रोथ बनाएको छ हैन, धेरै समयसम्मको लागि हो है यो चाहिँ, त्यही भएर उस भएको है। अब बुझिन्छ होला HTML को क्लियर हुनुभयो होला है। HTML भनेको के हो रे? HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो है। यसमा चाहिँ सुरु सुरुमा हामी चाहिँ आत्तिनु हुन्न गर्दाखेरि है, त्यसपछि बिस्तारै गर्नुपर्छ, सुरुमा एकैचोटि बुझिँदैन है HTML गर्दाखेरि। ल त्यसपछि यसले चाहिँ वेबसाइटमा, जस्तै कि वेबसाइटमा बनाएको छ, वेबसाइट क्रिएट गर्न हामीलाई हेल्प गर्छ। HTML को सिमेन्टिक्स अथवा ट्याग्सहरू, इलिमेन्ट्सहरू हामी युज गर्दै गर्दै वेबसाइट बनाउँछौँ है। यो चाहिँ हाम्रो HTML सिक्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि वेब पेज बनाउन अथवा वेब एप बनाउन है, त्यो गर्न हो है त। ल, HTML को ट्याग्सहरू चाहिँ कसले हेर्छ अरे? हाम्रो W3C consortium भन्नेले हेर्छ। यो चाहिँ के हो? वर्ल्ड वाइड वेब कन्सोर्टियम हो W3C है। त्यसपछि यो एउटा स्ट्यान्डर्ड अर्गनाइजेसन, एउटा खत्रै अर्गनाइजेसन हो जसले चाहिँ हामीलाई गाइड गर्छ कुन चाहिँ नि प्रोटोकल्स अथवा हामीलाई कुन चाहिँ नि ट्याग्सहरू युज गर्दा राम्रो हुन्छ। यसले चाहिँ बिस्तारै बिस्तारै आफू HTML modify गर्दै गयो। अहिले HTML को भर्जन कुन छ? 5 छ है। योभन्दा अगाडि चाहिँ HTML 4.0.1 थियो है भर्जन। ल, अब हामी स्ट्रक्चर हेर्छौँ है त। HTML को स्ट्रक्चर चाहिँ सुरुमा HTML भनेर ओपनिङ ट्यागमा राखिन्छ र क्लोजिङ गर्दाखेरि फरवर्ड स्ल्यास दिएर युज गरिन्छ। यो HTML लेख्नुको कारण चाहिँ के हो भन्दाखेरि यो वेब पेज चाहिँ HTML मा लेखिएको छ भन्नु हो है त। अनि त्यसपछि बल्ल हामी चाहिँ HTML पछि हेड ट्याग सुरु गर्छौँ। HTML closing गर्नुभन्दा अगाडि हेड ट्याग सुरु गर्छौँ। हेड ट्यागमा चाहिँ के हुन्छ भन्दाखेरि वेबसाइटको अथवा वेब पेजको कन्टेन्टहरू हुन्छ है। जस्तै कि टाइटल राख्नुहुन्छ, जस्तै कि माथि टाइटल देख्न सक्नुहुन्छ एउटा वेब पेजको फेसबुकको टाइटल देखाएको छ नि त्यहाँ, login or sign, Facebook login or sign up हो, त्यो अनुसारको हुन्छ। युट्युबको युट्युब है, हेड ट्याग युज भएको हुन्छ नि त युट्युबहरूमा नि है त। अनि त्यसपछि बडी भनेको के हो भन्दाखेरि बडी ट्यागमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि वेब पेजको कन्टेन्टहरू राख्न सकिन्छ है त। बडी ट्यागमा के हो भन्दाखेरि वेब पेजको कन्टेन्टहरू राख्ने हो। किन भन्दाखेरि हेड ट्यागले ब्राउजरमा डिस्प्ले गर्दैन, भिजुअलाइज गर्दैन। हेड ट्याग त इन्फर्मेसन दिनको लागि मात्रै हो ब्राउजरलाई होइन, तर भिजुअलाइज त गर्ने त बडीको काम हो है। भिजुअलाइज गर्ने के को काम हो? बडीको काम हो। हामीले जस्तै कि बडीमा जे लेख्यौँ ब्राउजरले त्यही डिस्प्ले गर्छ र स्ट्रक्चर पक्कै बुझ्नुभयो होला। अब म मुभ अन गर्छु है त। HTML element चाहिँ मैले अघि भने ओपनिङ ट्याग र क्लोजिङ ट्यागको बिचमा लेखिन्छ है। अब यो एक्जाम्पल हेरौँ, ठिक छ। HTML tag खोलियो, त्यसपछि क्लोज गरियो, त्यसको बिचमा फेरि हेड ट्याग लेखियो, त्यसपछि टाइटल सुरु गरियो। हेड ट्यागलाई क्लोज गरेपछि हामीले यहाँनिर टाइटल लेखियो, पेज टाइटल, एउटा इन्फर्मेसन दियो ब्राउजरलाई र बडी ट्याग सुरु गरियो। बडी ट्यागभित्र ब्राउजरमा देखाउने त्यही अनुसारको हामीले डाटाहरू हाल्यौँ यहाँ, this is a heading र this is a paragraph भनेर है। त्यसपछि बडी ट्याग क्लोज गर्यौँ र HTML close भयो। अनि यो काम हामीले सकायौँ अनि ब्राउजरले आउटपुट दिन्छ है। यो HTML element हो है। HTML element पनि बुझ्नुभयो होला। डिभ ट्याग भनेको के हो भन्दाखेरि त्यो भाग लगाएको है, डिभिजन। यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ इनलाइन ब्लक भन्छ है। यो चाहिँ इनलाइन ब्लक एलिमेन्ट हो। हामी त्यो CSS मा इनलाइन ब्लक भनेको के हो बिस्तारै सिक्छौँ र यो डिभ एलिमेन्टमा हामी चाहिँ बिस्तारै अब गर्न सुरु गर्छौँ है। ब्लक लेभलको एउटा ट्याग हो है त, यो ब्लक लेभलको ट्याग हो। यो एउटा के हो भन्दाखेरि एउटा जेन्युन टाइपको, एउटा खत्रै टाइपको एउटा कन्टेनर हो है डिभ भनेको है। यसले चाहिँ ग्रुपिङ गर्न सेक्सन्सहरू जस्तै कि हामीले धेरै क्रिएट गर्छौँ नि, यसलाई चाहिँ ग्रुपिङ गर्न युज गर्छ है। यसले चाहिँ CSS मा क्लास एट्रिब्युट दिएर स्टाइल गर्न पनि हामीलाई सजिलो पार्छ है। डिभ एलिमेन्ट भनेको के हो रे? डिभिजन हो है, भाग लगाएको है। डिभ भनेको है, डिभ ट्याग भनेको है। डिभ एलिमेन्ट भन्दा नि हुन्छ, डिभ ट्याग भन्दा नि हुन्छ है, जुन सजिलो लाग्छ त्यही भन्नुहोस्। तर डिभ भनेको के हो? ब्लक हो है, बाँड्ने बाँड्ने बाँड्ने, ठिक छ, ठिक छ है त। अब टेबल भनेको के हो? टेबल भनेको के हो एकचोटि सोच्नु त। टेबल हजुरको जुन स्कुलमा त्यो जस्तै कि फी तिर्ने बेला त्यो बिल आउँछ नि, हो त्यही अनुसारको जस्तै कि तपाईँको रोल नम्बर राखेको हुन्छ त्यो एउटा सिटमा हेर्नु त टेबल हुन्छ नि, रो हुन्छ कलम हुन्छ है। रो र कलमको बारेमा त मैले भनिरहनु पर्दैन हजुरहरूलाई होइन। हो, टेबल भनेको डाटाहरू एरेन्जमेन्ट गरेको हुन्छ, सराएर राखेको हुन्छ र त्यो चाहिँ कम्प्लेक्स स्ट्रक्चर हुन्छ है। जस्तै कि तपाईँको रोल नम्बर कति छ, 1 को 1मा, 2 2 3 3 त्यसरी राखेको हुन्छ। रोल नम्बर 1 भन्ने बित्तिकै तपाईँको नाम चिन्नेला, अरू कसैको नाम चिन्नेला होइन। टेबल चाहिँ केलाई युज हुन्छ भन्दाखेरि डाटाबेसहरू क्रिएट गर्न युज गर्न सकिन्छ। डाटाबेस भनेको के हो भन्दाखेरि रेकर्डहरू राख्ने के, जस्तै कि तपाईँले स्कुलमा गएर फी बुझाउनुहुन्छ, तपाईँले तिर्नुभयो कि भएन त्यो फी, त्यो उस गर्छ स्कुलमा रेकर्ड हुन्छ है। एउटा रजिस्टर टाइपको भनौँ डाटाबेस होइन, रजिस्टरमा टिक गर्ने अथवा कम्प्युटरमा लेख्ने होइन है, त्यही अनुसारले हो है त। अनि यो टेबल चाहिँ के हो भन्दाखेरि टेबल बनाउनु कारण चाहिँ डाटाहरू राख्नु हो, डाटाहरू सराएर राख्नु हो है। ल अब टेबल बुझिन्छ होला है पक्कै। हामी अब कोड एडिटरमा यही अनुसारको अब कोड लेख्न सुरु गर्छौँ। अहिलेसम्म बुझिया छ होला है। ल अब बिस्तारै थ्योरीभन्दा मेनली चाहिँ कोर्स कन्टेन्ट अनुसारले अब हामी प्र्याक्टिकल्ली गर्दै जान्छौँ र सबैले अब आफ्नो डेस्कटपमा जाने र न्यू फोल्डर बनाउने। यहाँनिर के लेख्ने भन्दाखेरि वेब प्रोजेक्ट्स भनेर गर्दा हुन्छ अथवा HTML basics भनेर है। त्यसपछि नोटप्याड प्लस प्लस खोल्नु होला है त, नोटप्याड प्लस प्लस खोल्नु होला। यहाँनिर फाइलमा जानु होला अनि open folder as a work स्पेसमा जानु होला र डेस्कटपमा जानु होला र डेस्कटपमा हामीले बनाएको फोल्डर वेब प्रोजेक्ट्स है त्यो खोल्नु होला। र यहाँनिर अब हामी आफ्नो फर्स्ट पेज बनाउँछौँ है। HTML लेख्छौँ, पहिला यसलाई सेभ गरौँ। हाम्रो डेस्कटपमा गएर वेब प्रोजेक्ट्समा सेभ गरौँ। दुई तरिकाले सेभ गर्न मिल्छ है, फर्स्ट पेज .html अथवा .htm है, दुई तरिकाले सेभ गर्न मिल्छ। ल HTML हामीले सुरु गऱ्यौँ है। आजदेखि अब यो डकुमेन्ट HTML मा लेखिएको हो भने हो, यो चाहिँ HTML भनेको। ल अब हेड चाहिँ इन्फर्मेसन दिनु पऱ्यो नि त ब्राउजरलाई, हेडको काम चाहिँ इन्फर्मेसन दिने हो है। ल टाइटलको काम चाहिँ माथि त्यो टाइटल डिस्प्ले गर्ने हो है, माथि पेजहरूमा हेर्न सक्नुहुन्छ त्यो ब्राउजरहरूमा है, टाइटल डिस्प्ले गर्ने हो है। हामीले कुनै चिज खोल्छौँ युट्युब भनेर, युट्युबको पनि त्यहाँनिर ब्राउजरमा त्यो उसमा ट्याबमा देखाउँछ कि देखाउँदैन हो, त्यही अनुसारको है। टाइटलमा के छ भन्दाखेरि टाइटलमा चाहिँ हामीले चाहिँ के राख्ने भन्दाखेरि आफ्नो इच्छाले राख्न मिल्छ है, my first page है त। ल मैले चाहिँ my first page राखेँ। त्यसपछि बडी ट्याग सुरु गर्छौँ अब हामी, बडी ट्याग है, बडीभित्र कन्टेन्ट्स हेर्नु है त। अब ब्राउजरमा हामी खोलेर हेर्छौँ सम कन्टेन्ट्स भनेर है। ल बुझिन्छ। अब यति हामीले सुरुमा के गर्यौँ भन्दा HTML tag सुरुमा राख्यौँ, ओपनिङ ट्याग र क्लोजिङ ट्याग, यहाँ HTML close गऱ्यौँ र त्यसपछि हेड सुरु गऱ्यौँ, ब्राउजरलाई इन्फर्मेसन दियो HTML चाहिँ किन राखिएको भन्दाखेरि यो चाहिँ HTML मा लेखिएको हो भन्दाखेरि है। त्यसपछि हेड ट्याग सुरु गऱ्यौँ र टाइटल राख्यौँ र बडीमा ब्राउजरमा डिस्प्ले हुने भिजुअलाइज हुने कुराहरू राख्यौँ है त। ल बुझिन्छ, पक्कै बुझिन्छ होला। अब त्यो फोल्डर खोलौँ, यहाँनिर हामीले वेब प्रोजेक्ट भनेर बनाएको छौँ नि, यो फोल्डर खोलौँ है। अब यो फोल्डरमा यहाँ फर्स्ट पेज छ, त्यसपछि यहाँ क्लिक गर्छौँ हामीले, अनि त्यसपछि यहाँनिर हेरौँ सम कन्टेन्ट्स भनेर देखाएको छ, जुम गर्छु, यहाँनिर चाहिँ सम कन्टेन्ट्स भनेर डिस्प्ले गरेको छ नि। ओ ल अघि हामीले त्यहाँनिर जे लेख्यौँ त्यही भयो है त। ल अब यसलाई अब HTML को एलिमेन्ट्स स्ट्रक्चर अथवा HTML elements राखेर हामी गर्न सक्छौँ। स्ट्रक्चर चाहिँ यही हो। ल अब हामीले फर्स्ट पेज बनायौँ। ल अब यसलाई यसरी काटेर अर्को पेज पनि बनाउन सकिन्छ है। HTML है, सुरुवात गरौँ। अब HTML लेखौँ यहाँ, HTML ठिक छ। अब चाहिँ सेकेन्ड पेज भनेर लेख्दा नि हुन्छ, second.htm है। अघि HTML मा सेभ गरेको थियौँ, अहिले हामी नयाँ एक्सपेरिमेन्ट गऱ्यौँ है त, HTM मा सेभ गरेर हेऱ्यौँ है त। ल अब यसलाई ब्रेक गरौँ, यसरी इन्टर थिचेर है, हल्का यसरी स्पेसिङ दिएर लेख्दाखेरि अलिक मजा आउँछ। कोड लेख्दाखेरि जहिले पनि क्लियर आउट हुनुपर्छ।
है, क्लियर देखिनुपर्छ, अलि सफा। ल हेड है, अब ब्राउजरलाई इन्फर्मेसन दिनु त अनि हेडको काम है। टाइटल राखौँ है। अब टाइटलमा के राख्ने भन्दाखेरि HTML ELEMENTS elements भनेर राख्दा नि हुन्छ। अब आफ्नो इच्छाले जे राख्दा नि हुन्छ है। हजुरहरूले यो भिडियो हेर्दै प्र्याक्टिस गर्दै गर्नुपर्छ है। सुरुमा प्र्याक्टिस नभइकन बुझिँदैन है, है त। ल अब चाहिँ यहाँनिर बडी लेख्ने हो, मिस्टेक भएछ सरी। अब चाहिँ बडी लेख्नुपर्छ। बडीभित्र चाहिँ के गर्न सकिन्छ, अब प्याराग्राफ ट्याग, प्याराग्राफलाई चाहिँ पी ट्याग भनिन्छ है। ओपनिङ ट्याग र क्लोजिङ ट्याग, क्लोजिङ गर्दाखेरि फरवर्ड स्ल्यास दिएर क्लोजिङ गर्न नबिर्सिनु। This is a PARAGRAPH paragraph. ल अब हेर्न सक्नुहुन्छ। अब म त्यो फोल्डर खोल्छु र सेकेन्ड पेज खोल्छु है। This is a paragraph है, हेर्न सक्नुहुन्छ this is a paragraph आयो नि, कति राम्रोसित आयो है, this is a paragraph भनेर। ल ठिक छ। अब यसै गरी अब हामी के सिक्छौँ भन्दाखेरि हेडिङहरू सिक्छौँ है त। हेडिङ भनेको के हो, कसो हो, कसरी लेख्ने यसलाई राम्रोसित है त। ल हेडिङ H1 देखि H6 सम्म हुन्छ है। हेडिङ कतिसम्म हुन्छ अरे, H1 देखि H6 सम्म है। हेडिङ 1 भनेको मोस्ट इम्पोर्टेन्ट भनिन्छ, किनभने यसको फन्ट साइज पनि ठुलो हुन्छ र यो जस्तो कि बुक टाइटलहरू केही लेख्न अथवा तपाईँको साइटको नाम लेख्न युज हुन्छ है। अहिले हामी त्यो फेरि प्र्याक्टिकली गरेर हेर्छौँ है। हेडिङ 1 H1, ल बुझ्नुभयो है त। ल अब चाहिँ हामी यहाँनिर बुक TITLE title है, यसको तल अघि लेखेको जस्तो अब अघि इम्प्लिमेन्ट गरेको कुरा गर्छौँ प्याराग्राफ है। यहाँनिर चाहिँ एबाउट बुक भनेर लेख्न सक्नुहुन्छ र पी ट्याग क्लोज गर्नु सक्नुहुन्छ है। ल अब त्यसै गरी H2 है, H2 मा चाहिँ CHAPTH chapter 1 है त, यसरी लेख्न सक्नुहुन्छ। पी ट्याग क्लोज भएछ, सरी H2 close गर्ने हो, पी ट्याग यसरी अर्को ट्याग क्लोज गर्यो भने यो एरर भन्छ है, यसरी एरर गर्न नि भएन। ल ल त्यसपछि अब यहाँनिर पी रिजन 1 लेख्दा नि हुन्छ, अब आफ्नो इच्छाले जे लेख्दा नि हुन्छ। ल अब हामीले के सिक्यौँ, H2 पनि सिक्यौँ। अब ब्राउजरमा कसरी डिस्प्ले गर्छ हामी त्यो हेर्छौँ है त। ब्राउजर खोल्छौँ र रिफ्रेस गर्छौँ। यहाँनिर बुक टाइटल देखायो हामीले लेखेको एबाउट बुक च्याप्टर 1। अब यसको म हल्का साइज घटाइदिन्छु, रिजन 1 देखाएँ हेर्नु है त। ल ठिक छ है, ठिक छ, बुझिया छ। ल अब हामी यसै गरी H6 सम्म लेख्नेछौँ है त। H3 chapter 2 this is a अथवा रिजन 2 है त। अब फेरि ब्राउजरमा हेरौँ, रिफ्रेस गरेर स्क्रोल गर्दाखेरि रिजन 2 देखायो नि। हो यसरी यसको फन्ट साइज कति ठुलो छ बुक टाइटलको हेर्नु त। बुक टाइटल मोस्ट इम्पोर्टेन्ट भयो, त्यसपछि लिस्ट इम्पोर्टेन्ट, त्यसपछि च्याप्टर 1 भयो। बुक टाइटल नभइकन च्याप्टर 1 हुन्छ हुँदैन नि हो। त्यही गरी च्याप्टर 2 त्यसरी पालै पिलो राख्न सक्छौँ है त हामीले। ल अब फेरि यही गरी लेखौँ H4 है, क्लोज पनि गर्नुपर्छ। अब यहाँनिर च्याप्टर 3 है, यसरी लेख्नु, अन्डरस्कोर दिएर पनि लेख्नु राम्रो हेबिट हो है। यो चाहिँ एउटा डेभलपरको उसो है, सङ्केत हो भन्न खोजेको, अलिक राम्रो हेबिट हो, सङ्केत पनि हो तर राम्रो प्र्याक्टिस पनि हो भन्न सकिन्छ है त। फेरि अब आउटपुट हेरौँ है त, आयो नि। हो योभन्दा फन्ट साइज योभन्दा सानो छ नि हल्का, हेर्नुभयो देख्न सक्नुहुन्छ है। ठिक छ, ठिक छ। अब H5 close गरौँ, हेडिङ 5 है, च्याप्टर कति हो 4 है। अब त्यसपछि रिजन 4 है त। अब हामी यहाँ हेर्न सक्छौँ यी रिजन 4 हल्का फन्ट साइज सानो भयो नि, यो H3 को भन्दा च्याप्टर 3 को भन्दा च्याप्टर 4 को, सरी च्याप्टर 3 को भन्दा च्याप्टर 4 को टेक्स्ट हल्का सानो भयो, किनभने H4 को फन्ट साइज H5 भन्दा धेरै हुन्छ र H5 को फन्ट साइज हेडिङ 5 को फन्ट साइज हेडिङ 4 भन्दा कम हुन्छ है। ल यसै गरी अब हेडिङ 6 सबभन्दा सानो साइज भएको फन्ट साइज भएको हेडिङ है, लिस्ट इम्पोर्टेन्ट पनि भनिन्छ। च्याप्टर 5 र रिजनमा चाहिँ the end राखिदिउँ है त। ल हेडिङ यसै गरी राम्रोसित आनन्दले लेख्न सक्नुहुन्छ है। यहाँ हेर्नु त H1 देखि H6 सम्म हामीले प्याराग्राफ राख्दै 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 हेडिङ पछि कति राम्रोसित लेखेको छौँ है, यही गर्न सक्नुहुन्छ। ल अब हेर्नु त आउटपुट ब्राउजरमा यी रिफ्रेस गर्नु त कन्ट्रोल are थिच्नु त यी च्याप्टर 5 the end आयो नि, यहाँ सबभन्दा सानो आयो है। यो हामीले जुम गरेर देखिया हो यी। ल अब हजुरहरूले हेर्न सक्नुहुन्छ एक्चुअल साइजमा। ल हेर्नु त यी एक्चुअल साइजमा कस्तो देखिया छ, यी देख्नुभयो एक्चुअल साइजमा सबभन्दा सानो छ नि च्याप्टर 5 हो। यसरी जुम गरेर ठुलो देखिया है। ल अब हामी के सुरु गर्छौँ भन्दाखेरि अब हामी चाहिँ टेक्स्ट फर्मेटिङ कसरी गर्न सकिन्छ त्यो सिक्छौँ है त। यही पेजमा गरिन्छ है त टेक्स्ट फर्मेटिङ पनि। ल अब हामी फेरि यसमा H1 भनेर TEXT FORMATTING formatting है। ल H1 को सट्टा P close गरेर फेरि यस्तो मिस्टेक नगर्नु होला है त। ल अब रिफ्रेस गरौँ, आयो। ल टेक्स्ट फर्मेटिङ आयो। अब यहाँनिर मलाई चाहिँ P paragraph tag मनपर्छ टेक्स्ट फर्मेटिङ गर्दाखेरि है। This text फर्मेटिङमा हामी पहिला के सिक्छौँ भन्दाखेरि पहिला कसरी टेक्स्टलाई बोल्ड गर्न सकिन्छ है त। ल बोल्ड गर्ने पनि दुईटा तरिका छ, त्यो तरिका हेरी हेरी हामी यहाँबाट सिक्छौँ है त। ल this is a ST strong bold है त। ल ठिक छ। ल हेर्नु है त P। अब मैले अगाडि गएर यहाँनिर स्ट्रङ ट्याग हालिदिएँ है त। यो स्ट्रङ ट्यागलाई मोस्ट इम्पोर्टेन्ट भनिन्छ है। अहिले हामी त्यो बोल्डको नि कुरा गर्छौँ है, लिस्ट इम्पोर्टेन्ट पनि भनिन्छ बोल्डलाई है। यहाँनिर फुल स्टप भन्दा अगाडि लेख्दा नि हुन्छ, पछाडि लेख्दा नि हुन्छ है, आफूलाई जहाँ सजिलो लाग्छ त्यही लेख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त सबै कति बोल्ड भयो टेक्स्ट है। ल अब हामी यसै गरी अर्को लिस्ट इम्पोर्टेन्टवाला सिक्छौँ है त, बोल्ड गर्ने भयो। I am a, यहाँनिर बी ट्याग सुरु गर्नुहोस् र यहाँभित्र लेख्नुहोस् एलिमेन्टभित्र है, क्लोजिङ ट्यागको भित्र अघि लेख्ने भने होइन, ओपनिङ र क्लोजिङ ट्यागको बिचमा लेख्ने भने है हामीले। ल ठिक छ, I am a boldy है, ठिक छ। यो टेक्स्टले आफूले आफूले के बनाएर रहेछ, is a boldy. Control R चाहिँ रिफ्रेस गरेर हेर्नु। ल I am a boldy, bold यहाँ मात्रै भयो, एउटा मात्रै भयो, देख्नुभयो। यसलाई लिस्ट इम्पोर्टेन्ट देखाउन युज भइन्छ, गरिन्छ। यसलाई चाहिँ बोल्ड मात्रै गर्न युज, तर मोस्ट इम्पोर्टेन्ट टेक्स्ट देखाउनु पऱ्यो भने हामीले चाहिँ के गर्छौँ, स्ट्रङ युज गर्छौँ है। यो कुरा नि बुझ्नुभयो होला। अब हामी चाहिँ टेक्स्टलाई इटालिसाइज गर्छौँ। इटालिसाइजको नि यही छ, तर ट्याग सिमेन्टिक्स लेख्ने पारा फरक छ है। This is a whole ITALICS italics है। यहाँनिर पी ट्याग क्लोज गर्न सक्नुहुन्छ र पी ट्यागको अगाडि जाने र यसमा गएर EM लेख्न सक्नुहुन्छ है, EM tag है। यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट भनिन्छ है, इटालिक्स गर्नलाई नि EM है। स्ट्रङको जस्तै मिनिङ हो, स्ट्रङको इक्जाम्पल लिन सक्नुहुन्छ। ल अब EM, this is a whole italics, अलि बाङ्गेर आएको छ नि है, इटालिक्स भनेको त बाङ्गिने हो नि त है।
ल हामीले बुझेछौँ है। ल अब चाहिँ लिस्ट इम्पोर्टेन्सवाला I am a boy, हेर्नु है त। यहाँनिर पी ट्याग क्लोज गरिदिउँ, यहाँ फुल स्टप पनि राखौँ, हल्का राम्रो लेख्ने प्र्याक्टिस पनि हो। अब यहाँभित्र गएर I tag सुरु गऱ्यो भने इटालिसाइज हुन्छ है। I tag पनि क्लोज गर्न सकिन्छ है त। ए बाङ्गो भएको छ है, हेर्न सक्नुहुन्छ त्यो पनि। अब हामी बिस्तारै के गर्छौँ भन्दाखेरि यु ट्यागको बारेमा कुरा गर्छौँ है। पी HTML4 मा चाहिँ युलाई चाहिँ अन्डरलाइन भनेको छ है, अनि HTML5 मा चाहिँ यु ट्यागलाई चाहिँ मिस्टेक देखाउनको लागि मात्रै युज हुन्छ, तर काम चाहिँ अन्डरलाइन गर्ने हो है। अब हेरौँ है त, this is a ERO arrow, ERROR हुनु पनि ERROR हुनु पनि एरर, एरो भएछ है, ठिक छ। अब यहाँनिर यसरी अगाडि जाने, मिस्टेक भएको ठाउँमा यु लेखिदिने, you tag सुरु गर्ने र क्लोजिङ पनि गर्नुपर्छ, यसको बिचमा एरो लेख्दा नि हुन्छ यसरी है त। ल अब बुझिन्छ होला हामीले। त्यसपछि यहाँ आयो नि त है, अन्डरलाइन गर्यो है, हेर्न सक्नुहुन्छ। अब हामी यसै गरी तपाईँको के सिक्छौँ भन्दाखेरि फुल फर्म कसरी लेख्ने है त, पी ट्यागमा है त। I am LEARNING learning from NNOS है त। यसलाई क्लोज गऱ्यौँ र अब यसमा ABBR tag सुरु गर्छौँ र ABBR tag बन्द गर्छौँ है। अब HTML ले त यत्तिकै देखाउँदैन, यसको फुल फर्म त हामीले लेख्नु पर्यो। त्यसको लागि एउटा HTML element properties भन्ने हुन्छ, टाइटल भनेर बनाएको छ। टाइटलभित्र चाहिँ हामीले NEPL Nepal online है, ONLINE online SCHOL school भनेर यसरी लेख्न सक्छौँ। अब चेक गरौँ त फुल फर्म देखाउँछ कि देखाउँदैन भनेर है। यहाँनिर यसरी ओभर गर्दाखेरि माउसले लग्दाखेरि नेपाल अनलाइन स्कुल भनेर देखाएको छ है त। ल हेर्न सक्नुहुन्छ है। ल अब हामी अर्को ट्याग सुरु गर्छौँ। अर्को ट्याग के हो भन्दाखेरि HTML ले नयाँ बनाएको हो। यो चाहिँ HTML5 ले चाहिँ अब चाहिँ हामी टेक्स्ट हाइलाइटिङ कसरी गर्ने भनेर सिक्छौँ त। My name is Ayush Nepal है। म अब आफ्नो नामलाई चाहिँ हाइलाइट गर्छु ल। अब यहाँ हेर्न सक्नुहुन्छ कसरी हाइलाइट गर्ने। एउटा मार्क ट्याग भनेर बनाएको छ HTML ले चाहिँ ओपनिङ राख्नु पर्यो र त्यसको बिचमा लेख्नु पर्यो, जे लेख्नु है। मैले चाहिँ किनभने बिचबाट लेखिनँ, सुरुमै लेखेर यसरी गरेँ, किनभने हेर्दाखेरि नै हजुरलाई सजिलो लाग्छ भनेर है त। ल यहाँनिर हाइलाइट भएर आयो। अब यसको कलर कसरी चेन्ज गर्न सकिन्छ भनेर हजुरले प्रश्न गर्नुभयो भने चाहिँ हामी क्यास्केडिङ स्टाइल सिटमा सिक्नेछौँ है। अहिलेसम्म बुझिन्छ? बुझिन्छ पक्कै। अब एकचोटि के के गऱ्यौँ सर हेरौँ है त हामीले। त्यसपछि HTML को चाहिँ यो डकुमेन्ट HTML हो भन्न खोजेको हो। हेड ट्याग भनेको चाहिँ ब्राउजरलाई इन्फर्मेसन दिने हो, जस्तै कि इन्फर्मेसन सूचना दिएको भनिन्छ है। अनि बडीले चाहिँ तपाईँको यहाँनिर जे लेखिया छ ब्राउजरमा त्यही देखिने हो। यहाँनिर हेर्दै जाउँ, अघि हामीले H1 देखि H6 सम्म गरेको छौँ। सुरुमा प्याराग्राफ लेख्यौँ, त्यसपछि H1 को कुरा लेख्यौँ र H1 पछि H2 भन्यौँ। H1 चाहिँ सुपेरियर छ धेरै H2 भन्दा है, इन्फेरियर छ H2 चाहिँ H1 भन्दा। त्यस पछाडि H3 त्यस्तै हो, H4 पनि त्यस्तै हो, H5 पनि त्यस्तै हो। H6 सबभन्दा लिस्ट इम्पोर्टेन्ट पनि भनिन्छ र सबभन्दा इन्फेरियर पनि हो है। H5 भन्दा नि, H3 भन्दा नि, H4 भन्दा नि, H2 भन्दा नि, H1 भन्दा नि है। ल अब टेक्स्ट फर्मेटिङ सिकेको थियौँ। यहाँनिर स्ट्रङ भनेर के देखाएको थियो, एउटा स्ट्रङ ट्याग थियो, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू देखाउन सकिन्छ। अनि लिस्ट इम्पोर्टेन्टलाई चाहिँ बी ट्याग मात्रै युज गर्न सकिन्छ, बोल्ड भनेर यहाँनिर हामीले गरेका थियौँ। र इटाली साइजको नि त्यस्तै थियो, EM tag भन्ने है। ल त्यसपछि अनि हामीले चाहिँ यो बोयलाई मात्रै युज गरेका थियौँ, इटाली साइज गरेका थियौँ, लिस्ट इम्पोर्टेन्ट देखाएको थियौँ। एरर देखाउनु पर्यो भने मात्रै you tag use गर्ने भनेर भनेको छ HTML5 मा। तर HTML4 मा चाहिँ अन्डरलाइन भनेको छ, अन्डरलाइन त अन्डरलाइन हो है त। ल ठिक छ। अनि एबिबिआर एब्रिभेसन भन्छ त्यसलाई। एब्रिभेसन ट्यागले चाहिँ फुल फर्महरू देखाउन सहयोग गर्छ हामीलाई चाहिँ। त्यसको भित्र चाहिँ टाइटल भन्ने एउटा HTML element properties लेख्नु पर्यो हजुरहरूले है त। त्यसपछि यो मार्क गर्यो हामीले है, यो चाहिँ हामीले मार्क गर्यो, टेक्स्ट हाइलाइट गर्यो है। टेक्स्ट हाइलाइटिङ मैले चाहिँ आफ्नो नामलाई हाइलाइट गरेँ। हजुरहरूले अब एकचोटि फेरि यो कोड हेर्न सक्नुहुन्छ है। ल बुझिन्छ यो के के गर्यौँ भनेर हामीले। ल नबुझेमा फेरि सोद्धा हुन्छ है। हस् धन्यवाद, यो भिडियोमा यति नै गर्नेछौँ। नेक्स्ट भिडियोमा अलि योभन्दा लेभल बढाएर आउँछौँ है त हामी। हस्, thank you.